Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। आज चाहिँ मैले यो हजुरको रिक्वेस्टमा माछाको रेसिपी बनाउन जाँदैछु, त्यो पनि भेज माछा है त गाइजहरू। घाँटी कस्तो भयो कि। अनि मैले चाहिँ अस्ति त्यो मुकबाङ गरेको थिएँ 4-5 दिन अगाडि हैन। अनि त्यहाँनिर चाहिँ कसरी बनाउनु भएको छ माइजू, हामी भेजहरूलाई पनि काम लाग्छ, रेसिपी राखिदिनुहोस् न भन्नुभएको थियो। अनि त्यो हुनाले चाहिँ आज पनि फेरि मैले डबल खाना जाँदैछु। अस्ति मुकबाङमा खाइसकेको छु, आज फेरि अब हजुरको लागि रेसिपी पनि हुन्छ र हाम्रो आमा छोराको लागि चाहिँ तरकारी पनि हुन्छ यो हैन। अनि अब यसमा चाहिँ एकदमै सिम्पल, केही लाग्दैन। मेन पोइन्टको कुरा चाहिँ हजुरलाई सोयाबिन चाहिन्छ हैन। अनि अरू अब मरमसला हाम्रो प्याज टमाटर, अब यो भनौँ न जिराको धुलो धनियाँको धुलो, त्यो चाहिँ अलरेडी घरमै हुन्छ हैन। ल ठिक छ गाइजहरू, यहाँनिर म धेरै बोल्नुभन्दा पनि के के लाग्छ र कसरी बनाउने त्यो हजुरलाई देखाउँछु। अनि एकदमै सजिलो सस्तो रेसिपी हो, सेयर गरिदिनु है त गाइजहरू। अनि भेज नन भेज दुवैको लागि यो चाहिँ काम लाग्छ। यहाँनिर चाहिँ मैले यसरी उम्लिरहेको पानीमा चाहिँ सोयाबिन राखिदिएको छु। हजुरले कति बनाउन लाग्नु भएको छ त्यो अनुसारले गर्न सक्नुहुन्छ हैन। अनि यसलाई चाहिँ अब उमालिरहनु पर्दैन, तातो पानीमा चाहिँ हजुरले 10 मिनट छोपेर राखिदिनुहोस् है त। यसको ढक्कन लगाएर म चाहिँ अब यहाँनिर 10 मिनट यत्तिकै छोडिदिन्छु। यहाँनिर हामीले तातो पानीमा भिजाएर राखेको पनि 10 मिनट जस्तो भइसक्यो हैन। अब यसलाई चाहिँ हामीले छान्नीमा यसरी खनाउनु पर्छ हैन। मैले चाहिँ यहाँनिर यसरी छान्नीमा राखेको छु। यो अहिले चाहिँ तातो तातो छ, बाफ उडिरहनु भएको छ, हजुरहरूले पनि देख्नुभयो होला हैन। अनि हल्का मनतातो हुन्छ, अनि त्यसपछि चाहिँ हामीले यो पानी निचोरेर फ्याल्नुपर्छ। सोयाबिन चाहिँ हाम्रो यहाँनिर एकदमै मनतातो भइसक्नु भएको छ हैन। अब यो सबै सोयाबिनलाई चाहिँ हामीले यसरी निचोरेर अर्को सफा सादा भाँडोमा चाहिँ राख्नुपर्छ। यसरी हामीले अर्को भाँडोमा राख्नुपर्छ। एकदमै सजिलो हैन। यो चाहिँ अब शाकाहारीको लागि चाहिँ एकदमै राम्रो। अब ननभेज जति पनि हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि यसरी बनाएर एकचोटि यो रेसिपी ट्राई गरिदिनुहोस्, एकदमै मिठो हुन्छ। यो चाहिँ बिना काँडाको माछा फिस ग्रेभी है त गाइजहरू। मैले यो 3-4 चोटि बनाएर खाइसकेको छु। अहिले चाहिँ अब दिमागमा मुकबाङ गर्छु भनेर चाहिँ अस्ति त्यसरी बनाएर खाएको थिएँ, अब आज पनि फेरि खाँदैछु। भेजको लागि पनि धेरै किसिमको खानाहरू हुन्छ गाइजहरू हैन। अलिकति जाँगर चलाएर चाहिँ आइडिया निकाल्नु पर्यो। हजुरले यसरी देख्न सक्नुहुनेछ, मैले चाहिँ यो सबै पानी निचोरेर यसरी राखेको छु। अब चाहिँ हामीले यसलाई ब्लेन्डर गरेर मसिनो बनाउनु पर्छ है। मिक्सीमा यसरी मैले सबै राखिदिइसकेको छु, कति पिस बन्छ थाहा छैन हैन। अब चाहिँ हामी यसलाई मसिनो बनाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर कति धेरै थियो सोयाबिन है, अनि यति मात्रै भयो कि यो हाम्रो यो ब्लेन्डर गर्दाखेरि यसरी मसिनो गरेर निकालेको छु मैले। अनि 2-4वटा टुक्रा त्यहाँनिर सिङ्गो पनि रहन सक्छ, सोयाबिनको एकदम छुट्टै झन्झट हुन्छ कि यो ब्लेन्डर गर्दाखेरि हैन। अनि त्यसलाई चाहिँ हजुरले हातले मिच्न पनि सक्नुहुन्छ, किन भन्दाखेरि एकदमै नरम हुन्छ नि त सोयाबिन, अनि त्यो हुनाले चाहिँ म अलिकति यहाँनिर काटिरहेको अवस्था हैन। यहाँनिर म देखिनुभन्दा पनि यो रेसिपी देखाइदियो भनेदेखि चाहिँ हजुरलाई सजिलो हुन्छ हैन। अनि अब यहाँनिर हजुरले अब कति बनाउन लाग्नु भएको छ त्यो अनुसारले चाहिँ यसरी यो बेसन राख्नुपर्छ है त गाइजहरू। यहाँनिर मैले अब यो यति चम्चा राख्नु उति चम्चा राख्नु भनेर चाहिँ म कहिले पनि भन्दैन, किन भन्दा हामीले कति बनाइन्छ त्यो अनुसारले गर्नुपर्छ। मैले चाहिँ अब 3-4 चम्चा राखेको छु यो सोयाबिनको अनुसार। अनि यहाँनिर फेरि हजुरले नुन स्वाद अनुसार राख्नुपर्छ, धेरै नुन राख्नु पनि हुँदैन, किन भन्दा हाम्रो ग्रेभी छुट्टै हुन्छ यसको हैन। अनि जिरा र यो हाम्रो धनियाँको यो हाम्रो धुलो हैन, मेरो फेभरेट, म आफै बनाउँछु घरमा। अनि त्यसपछि चाहिँ हामीले खुर्सानी राख्नुपर्छ। हजुरलाई कतिको पिरो खानु मन छ। मेरो चाहिँ मुखमा घाउ आएको आज 10 दिन जस्तो भइसक्यो। अस्ति मैले त्यो हाम्रो के भन्छ त्यो हाम्रो 7 कलरको त्यो छुट्टै 7 किसिमको छुट्टै त्यो हाम्रो चाउचाउ मुकबाङ गरेको थियो, त्यो दिनदेखि घाउ भएर एकदमै दिक्क भएको छ हैन। अलिकति बेसार राखिदिनुहोस्। अनि यहाँनिर चाहिँ हजुरले यो हाम्रो के भन्छ यो लसुन र अदुवाको पेस्ट राखिदिनुहोस्। यो सकिसकेको छ, अब नयाँ बनाउनु पर्छ। यो चाहिँ मैले साइडमा राखिरहेको छु, किन राखिरहेको छु भन्दा पनि यो मैले डो बनाउँदा बनाउँदा यो के भन्छ हाम्रो गिलो भयो भनेदेखि चाहिँ बेसन थप्नुपर्छ। अगाडि यसरी प्लेट राखेको छु, यहाँनिर सेप बनाएर राख्नुपर्छ। म अहिले देखाउँछु नि हजुरहरूलाई कस्तो नदेखिएको कि मेरो यहाँनिर। अनि हातमा फेरि मामाको फोन आयो, ठ्याक्क त्यही टाइममा आउँछ। हातमा तेल लगाउने भन्न लागिरहेको थिएँ, पहिला फोन त उठाउनै पर्यो। जहिले रेसिपी बनाउँदा फेरि यो ऊ आउँछ, मामाको फोन आउँछ। यहाँनिर हल्का यसरी तेल लगाइरहेको छु हैन, किन भन्दा यो पछिलाई पनि सजिलो हुन्छ नि। हामीले यो डो बनाइसकेपछि आकार पनि बनाउनु पर्छ। हाम्रो यो मसलाहरू सबै एकै ठाउँ मिक्स गर्नुपर्छ। मेरो चाहिँ यहाँनिर गिलो पनि भएको छैन, साह्रो पनि भएको छैन। यदि हजुरहरूले गिलो भयो भनेदेखि फेरि बेसन थप्न सक्नुहुन्छ 1-2 चम्चा।
हाम्रो डो चाहिँ यहाँनिर एकदमै रेडी भइसक्नु भएको छ हैन। अब हजुरले यो प्लेटमा यसरी तेल लगाउनुहोस्, किन भन्दा यो पछि नचप्कियोस् हैन। अनि हातमा पनि तेल लगाउनुहोस्, किन भन्दा सजिलो हुन्छ नि त, चप्किँदैन यसरी। अब एउटा ठिक्कको डल्लो लिनुहोस् है त। अब हजुरले कत्रो माछा खान खोज्नु भएको छ, माछा त हो नि यो हाम्रो भेजको हैन। यसो गरेर पहिला चाहिँ यसरी डल्लो बनाउनुहोस् है त। अनि यो डल्लोलाई फेरि हामीले माछाको आकार दिनुपर्छ, यस्तो गर्ने। हेर्नुहोस् त यहाँनिर, अनि तल लाम्चो माथि चाहिँ डल्लो टल्लो टाइपको। जस्तो माछा हजुरले बजारबाट पिस किनेर ल्याउनुहुन्छ नि, पिस कस्तो हुन्छ हजुरलाई त याद छ हैन, त्यही अनुसारको हामीले यसरी आकार दिनुपर्छ। म पछि देखाउँछु। यहाँनिर अलिकति बाहिरको सनलाइटले गर्दाखेरि अलिकति कस्तो सेतो सेतो आइरहेको छ। म आज झ्यालमा बसेर बनाइरहेको छु। आकार हजुरले यहाँनिर यसरी देख्नु भएको छ, बाहिरको लाइटले गर्दा अलिकति डिस्टर्ब भइरहेको छ, म पछि फेरि देखाउँछु। अब यसलाई चाहिँ हजुरले यहाँनिर यसो गरेर माछा कस्तो हुन्छ त्यो अनुसारले चाहिँ यसरी पुवाल पारिदिनुपर्छ। हेर्नुहोस् त, हाम्रो एउटा फिस रेडी है त। म सबै गरी बनाउँछु। अब अघि त्यहाँनिर सनलाइटले गर्दा हजुरलाई राम्रोसँग देखाउन पाएको थिएन। मेरो यो बिना काँडाको यो माछा चाहिँ 9 पिस भएको छ हैन। अनि यो म्यारिनेट गर्नु पर्दैन, अलरेडी अघि नै म्यारिनेट भइसकेको छ हैन। हजुरले चाहिँ पन्जाको सहायताले यो माथिपट्टि यसरी फिजारिएको बनाउनु पर्छ र प्लस तल चाहिँ हल्का यसरी लाम्चो बनाइदिने। अनि त्यसपछि यहाँनिर औँलाको सहायताले यो हाम्रो के भन्नुहुन्छ पुवाल पारिदिने हैन। हाम्रो यो बिना काँडाको भेज माछा यसरी रेडी हुनु भएको छ। उतातिर तेल तताइसकेको छु, हामी चाहिँ अब रातो गरी फ्राई गर्नुपर्छ। यहाँनिर तेल एकदमै तातिसक्नु भएको छ। अब ग्यासलाई चाहिँ हामीले मिडियम बनाउनुपर्छ। म चाहिँ यहाँनिर मिडियम बनाउँदैछु हैन, किन भन्दा नरम हुन्छ, डढ्ने अवस्था हुन्छ। चाहिँ हामीले यो एउटा एउटा गर्दै यसरी राखिदिनुपर्छ। ग्यास चाहिँ एकदमै मिडियम बनाउनुहोस् हस्। अब हजुरको भाँडोमा कति अट्छ त्यो अनुसारले राख्दै जानुहोस्। मेरो चाहिँ 2 लड हुन्छ, एकदमै नरम हुन्छ। चम्चाको सहायताले चाहिँ बिस्तारै फर्काउँदै चलाउँदै गर्नुपर्छ। एकपट्टि रातो भइसकेपछि हामीले फर्काइदिनुपर्छ। यहाँनिर हजुरले यसरी देख्न सक्नुहुनेछ, मेरो चाहिँ एकपट्टि रातो भइसकेको छ हैन। अब यसलाई चाहिँ म यो चम्चाको सहायताले बिस्तारै यसरी फर्काउँदैछु। अब चाहिँ चलाउन डढाउनु पर्दैन, किन भन्दा यो रातो भइसकेको छ नि त। अनि त्यो हुनाले चाहिँ फर्स्टको लड चाहिँ मेरो भइसक्नु भएको छ। अब निकाल्न जाँदैछु हैन, धेरै डढाउनु पनि हुँदैन। यसरी यहाँनिर अर्को भाँडोमा राख्नुपर्छ। सेकेन्ड लट चाहिँ 4 पिस बाँकी छ, मेरो 9 पिस भएको थियो। अब हजुरले फ्यामिली कति हुनुहुन्छ त्यो अनुसारले मजाले बनाएर खान सक्नुहुन्छ। यसलाई पनि अघिको जस्तै गरी बिस्तारै चलाउनु पर्छ अनि हल्का रातो भइसकेपछि फर्काइदिनु पर्छ हैन। एकदमै यहाँनिर हामीले मिडियममा गर्नुपर्छ, हाईमा गर्नु हुँदैन। सेकेन्ड लट पनि हाम्रो भइसक्नु भएको छ। अब चाहिँ हामी ग्यास अफ गरिदिउँ अनि त्यसपछि यसलाई निकालौँ। अब यही तेलमा चाहिँ ग्रेभी बनाउनु पर्छ। तेल चाहिँ अलिकति बढी छ, यो बढी तेल चाहिँ म निकाल्छु फेरि। 9 पिस हाम्रो यो भेज फिस। यो चाहिँ हामीले ग्रेभीमा चिसो भइसकेपछि मात्रै राख्नुपर्छ हैन। यत्तिकै पनि हाम्रो अलरेडी चिसो हुन्छ, किन भन्दाखेरि त्यहाँनिर हाम्रो ग्रेभीको सामानहरू रेडी गर्नुपर्ने हुन्छ, ग्रेभी बनाउनु पर्ने हुन्छ। अनि त्यो हुनाले चाहिँ हैन। ल ठिक छ, म ग्रेभीको लागि हजुरहरूलाई सामान देखाउँछु, त्यो पनि एकदमै सिम्पल, सस्तो अनि मिठो है त गाइजहरू। भर्खरै हाम्रो यहाँनिर बत्ती गयो, अहिले बत्ती जाने एकदमै समस्या भइरहेको छ हैन। अनि यहाँनिर चाहिँ हजुरले यसरी देख्न सक्नुहुनेछ, टमाटर एकदमै मसिनो गरी लिएको छु मैले चाहिँ। हजुरले अब कतिको ग्रेभी खानुहुन्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। प्लस हजुरले यो हाम्रो भेज फिस चाहिँ झोलमा पनि बनाएर खान सक्नुहुन्छ है त, झोल या ग्रेभी हजुरको इच्छा। अनि यहाँनिर फेरि प्याज देख्नु भएको छ हजुरले हैन। प्याज पनि मैले एकदमै मसिनो गरेर लिएको छु, किन भन्दाखेरि प्याज र टमाटर नै हाम्रो एकदमै ग्रेभी हो हैन। यसलाई नै हामीले मजाले पकाएर चाहिँ ग्रेभी बनाउनु पर्छ। अनि मसला चाहिँ अलरेडी यहाँनिर हजुरले पहिला पनि देखिसक्नु भएको छ अरू अरू रेसिपीमा। यो चाहिँ मेरो जिरा र अनि धनियाँको धुलो प्लस नुन अनि यो खुर्सानी आफैले बनाएको छु। अनि बेसार, यो बेसार पनि माइतीबाट लिएर आउने गर्छु, एकदमै लाग्ने हैन। अनि हजुरको इच्छा 5 फुडन फुराउनुहुन्छ कि मेथी फुराउनुहुन्छ? मैले चाहिँ 5 फुडन फुराएको एकदमै मनपर्छ, किन भन्दा माछामा 5 फुडन फुराउनु भयो भनेदेखि चाहिँ एकदमै स्पेसल हुन्छ। यो चाहिँ मैले कोलकातामा सिकेको हो गाइजहरू होइन। माछामा एकदमै यो 5 फुडन फुराउने गर्नुहुन्छ कि उहाँहरूले चाहिँ। मैले पनि आज यो भेज माछामा चाहिँ 5 फुडन फुराउने गर्छु, किन भन्दा पनि यहाँनिर 5 किसिमको यो हाम्रो गेडागुडीहरू मिसिरहनु भएको हुन्छ, त्यसको फ्लेभर चाहिँ छुट्टै आउँछ गाइजहरू। अनि यहाँनिर फेरि अदुवा लसुनको एकदमै ठुलो भूमिका छ होइन, अघि देखाउन बिर्सेको थिएँ हजुरहरूलाई। अब मेरो चाहिँ यहाँनिर बत्ती गइरहेको अवस्था, अनि फेरि यहाँनिर अब ब्लेन्डर गर्न नपाएर चाहिँ यसरी कुटेर लिइरहेको छु। आज फेरि मेरो अदुवा लसुनको पेस्ट सकिएको थियो, बत्ती आइसकेपछि फेरि बनाउनु पर्छ होइन। हजुरले कुटेर लिँदा पनि हुन्छ, यत्तिकै हाम्रो ब्लेन्डर गरेर लिँदा पनि हुन्छ है त। बत्ती पनि आउने अनि अदुवा लसुन पनि कुटेर सके नै भयो यहाँनिर होइन। यो चाहिँ जुन अघि नै मैले हाम्रो भेज माछा तारेको थिएँ त्यसबाट चाहिँ तेल अलिकति बढी भएको थियो, त्यसलाई चाहिँ निकालेर यसरी कति चाहिन्छ आफ्नो इच्छाले मैले यसरी राखेको छु मेरो चिज अनुसार होइन। यहाँनिर तेल एकदमै तातिसक्नु भएको छ। म चाहिँ 5 फुडन युज गर्दैछु, हजुरले हाम्रो मेथी मात्र युज गर्न पनि सक्नुहुन्छ होइन। अनि यो हल्का रातो हुन्छ, त्यसपछि प्याज राखिदिनुपर्छ। यहाँनिर हाम्रो 5 फुडन पनि एकदमै रातो अनि कालो भइसक्नु भएको छ होइन। अनि साथसाथ प्याज राखिदिउँ। प्याज राखेर चाहिँ हजुरले मजाले चलाउनुपर्छ। प्याजलाई चाहिँ हामीले ब्राउन गर्नुपर्छ है त। तेल पनि एकदमै ठिक्क भयो। हाम्रो चाहिँ यहाँनिर प्याज हाफ मात्रै ब्राउन हुनुभएको छ होइन। अब हामीले चाहिँ यसको साथसाथमा जुन यो अघि मैले कुटेको थिएँ अदुवा लसुन त्यो राख्दैछु। हजुरले चाहिँ पेस्ट पनि राख्न सक्नुहुन्छ है त। मेरो चाहिँ बत्ती नभएको हुनाले चाहिँ यो कुटेको थिएँ, तर बत्ती आएपछि फेरि अब हामीले प्याज अनि अदुवा लसुनको पेस्ट रातो बनाउनु पर्छ। फोन अलिकति ब्लर आइरहेको छ, ब्राउन गराउँदैछु मैले चाहिँ होइन। अब कतिजना हुनुहुन्छ हजुरले यसरी यो प्याज सँगसँगै अदुवा लसुन राखिदिनुहुन्छ होइन। मैले चाहिँ यस्तै गर्छु जहिले पनि, किन भन्दा पनि हाम्रो यो जुन अदुवा लसुन हुन्छ त्यो भुटेपछि चाहिँ हाम्रो मिठो स्वाद आउने हो नि त होइन। पछिबाट राखिदिनु भयो भनेदेखि चाहिँ त्यो स्वादै अलिकति खल्लो खल्लो टाइपको हुन्छ कि। अनि पहिला चाहिँ हजुरले यसरी भुट्नुभयो भनेदेखि स्मेल पनि कस्तो राम्रो आउँछ। मलाई चाहिँ 5 फुडनको र अनि यो अदुवा लसुनको कस्तो मिठो फ्लेभर के भन्छ हाम्रो त्यो मिठो स्मेल आइरहेको छ। यहाँनिर प्याज अदुवा लसुन चाहिँ ब्राउन भइसक्नु भएको छ। अब यो क्यामेराको लाइटले चाहिँ कस्तो आएको छ होइन, मेरो अगाडि चाहिँ एकदमै ब्राउन भइसक्नु भएको छ। अनि हामीले यसको साथसाथै फेरि यहाँनिर यो जिरा धनियाँको पाउडर मैले चाहिँ जहिले सँगसँगै पिन्ने गर्छु होइन। अनि त्यसपछि चाहिँ हजुरले स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ, कति बनाउन लाग्नु भएको छ त्यही अनुसारले सबै मसलाहरू राख्दै जानुपर्छ। मेरो मुखमा घाउ भएको हुनाले चाहिँ अलिकति मात्रै यो चिल्ली पाउडर राखेको छु। अनि त्यसपछि बेसार, अब यसलाई पनि सबैलाई मिक्स गरेर भुटिदिनुहोस्। 2 मिनट जति भुटिदिएपछि चाहिँ हाम्रो बल्ल टमाटरको काम आउँछ है त। सबै चिज यहाँनिर मजाले भुटिसकेको छु, एकदमै राम्रो फ्लेभर आइरहेको छ, स्मेल चाहिँ होइन। अब चाहिँ हामीले लास्टमा टमाटरको काम गर्नुपर्छ। अनि यसलाई पनि मजाले मिक्स गरिदिनुहोस्। एउटा हातले क्यामेरा समात्ने, अर्को हातले सामानहरू राख्ने गरिरहेको छु होइन। यसलाई चाहिँ मजाले भुटेर ग्रेभी गर्नुपर्छ। हजुरले यसमै मजाले झोल बनाएर पनि खान सक्नुहुन्छ। म चाहिँ ठिक्कको बनाउँदैछु। अब हजुरले चाहिँ छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नुपर्छ, किन भन्दाखेरि यहाँनिर हाम्रो यो टमाटर यो प्याजहरू सबै पाकेर मजाले हाम्रो ग्रेभी बनाउनु पर्यो नि त। यहाँनिर हेर्नुहोस् त, हाम्रो यहाँनिर पाक्दै हुनुहुन्छ होइन। अब यसरी यो डाडुको सहायताले यसरी घोट्न पनि सक्नुहुन्छ, छिटो ग्रेभी हुन्छ। एकछिनमा पानी राख्नुपर्छ। अघि पनि भनेको थिएँ हजुरलाई झोल खान मन छ भनेदेखि झोल बनाउन पनि सक्नुहुन्छ होइन, ग्रेभी बनाउन पनि सक्नुहुन्छ। म चाहिँ हल्का पानी राख्दैछु, किन भन्दा आजको तरकारी यही नै हो आमा छोराको लागि, अरू बन्दैन होइन। छोप्दै चलाउँदै गर्नुपर्छ है त हजुरहरूले। हेर्नुहोस् त यहाँनिर यो टमाटर प्याज सबै एकदमै मजाले यो पाकिसकेर पनि ग्रेभी भइसक्नु भएको छ होइन। अब चाहिँ हामी यसलाई पानी मिक्स गर्नुपर्छ। म चाहिँ ठिक्क पानी राख्दैछु। कतिजना आमाहरूलाई थाहा छ होइन, तरकारी पकाएर हामीले झोल झोल जस्तो टाइपको बनाइरहेका हुन्छौँ, तर त्यो एकछिनपछि चिसो भइसकेपछि खाँदाखेरि झोल सबै सुकेको हुन्छ। मेरो त्यस्तो हुन्छ कि। हेर्नुहोस् त, मैले चाहिँ यत्तिको पानी राखेको छु, यो चाहिँ अझै पनि बाक्लो छ यसरी होइन। अनि यसको साथसाथ हामी सँगसँगै फेरि यो हाम्रो के भन्छ यो माछा यसरी राखिदिनुपर्छ हजुरहरूले एउटा एउटा होइन। अब चाहिँ हजुरले धेरै उमाल्नु पर्दैन, यो हाम्रो अलरेडी पाकिसकेको हो नि त यो माछा चाहिँ। अनि त्यो हुनाले चाहिँ हजुरले 2 मिनट मजाले छोपेर पकाउनुहोस्। अनि त्यसपछि हजुरको फिस ग्रेभी एकदमै रेडी। मात्र 2 मिनट उम्लिन दिनुहोस् अनि त्यसपछि सकियो। हेर्नुहोस् त यहाँनिर 2 मिनट पनि भइसक्यो होइन। यहाँनिर हाम्रो फिस ग्रेभी एकदमै रेडी। आकार राम्रो दिनुहोस्, केही फरक देखिँदैन। हेर्नुहोस् त यहाँनिर। अब चाहिँ म भाँडोमा राखेर देखाउँछु हजुरहरूलाई। आज चाहिँ म खाएर देखाउन सक्दिनँ होला गाइजहरू, किन भन्दा मुखभरि घाउ छ होइन। अब यो त्यसै पनि तातो छ, फेरि झन् घाउलाई असर गर्छ। मैले कुन चाहिँ मलम लगाएर बसिरहेको छु त्यो पनि देखाउँछु नि म हजुरलाई। अहिले एकदमै मुखको कुना काप्चा चारैतिर घाउ भइरहेको छ कि मेरो चाहिँ। जुन दिन त्यो मैले 7वटा डिफ्रेन्ट डिफ्रेन्ट नुडल्स गरेको थिएँ, त्यो दिनदेखि भइरहेको छ, आज 15-16 दिन जस्तो भइसक्यो। अब चाहिँ हामी ग्यास अफ गरिदिउँ है त। हेर्नुहोस् त यहाँनिर हाम्रो यो भेज फिस ग्रेभी चाहिँ एकदमै रेडी हुनुभयो होइन। भेज प्लस नन भेजको लागि पनि एकदम काम लाग्छ। यो सोयाबिनमा एकदमै प्रोटिन हुन्छ अनि जति यो सोयाबिन खानुहुन्छ त्यति फाइदा हुन्छ। जस्तो चिकन खानुहुन्छ नि हजुरहरूले नन भेजले, त्यस्तै नै फाइदा हुन्छ होइन। अनि यो सोयाबिनबाट चाहिँ मैले धेरै प्रकारको खानाहरू बनाउन आउँछ के, अनि मैले आफूले पनि यत्तिकै बिहाइन्ड the scene बनाएर खाइरहेको हुन्छु होइन। भेज नन भेज दुवैको लागि हजुरले यसरी मजाले बनाएर खान सक्नुहुन्छ है त गाइजहरू। एकदमै सस्तो सजिलो मिठो रेसिपी। 9:30 बजेदेखि सुरु गरेको थिएँ होइन, अनि अहिले चाहिँ यस्तै 12 बजिसक्यो। किन भन्दा भिडियोमा बोल्दा यताउता ढिलो हुन्छ नि त। अघि फर्स्टमा पनि भनेको थिएँ हजुर बिहाइन्ड the scene यत्तिकै बनाएर खानुभयो भनेदेखि चाहिँ बढीमा आधी घन्टा, एकदमै सजिलो। सोयाबिन एउटा चाहिन्छ, अरू चाहिँ अलरेडी हजुरकै घरमै हुन्छ। नानुहरूले एकदमै रिक्वेस्ट गर्नुभएको थियो, त्यो हुनाले चाहिँ यसरी यो रेसिपी मैले राखेको छु। किन भन्दा पनि अस्ति मैले मुकबाङमा खाएको थिएँ, आज मैले हजुरलाई खाएर देखाउन पाएको छैन। एकदमै यहाँनिर हेर्नुहोस् न, आज 14-15 दिन भइसक्यो यो लगाएर बसेको छु। त्यही पनि अस्तिको त्यो मुकबाङमा फिस ग्रेभी मुकबाङमा ऐया ऐया गर्दै खाइरहेको थिएँ कन्ट्रोल गरी गरी। अब अहिले अलिकति चाख्छु भनेको पनि त्यहाँनिर अब तातो तातो छ, एकदमै गाह्रो भएर आइरहेको छ कि मलाई। अनि त्यो हुनाले चाहिँ अनि यो चाहिँ एकदमै सजिलो रेसिपी, अघि कतिचोटि भनिसकेँ मैले, भेज नन भेज जसले पनि बनाएर खान सक्नुहुन्छ। म फेरि कस्तो भन्दा पनि घरमा जे सामान छ होइन, आफूले के बनाउन सक्छु अनि सस्तो सामानहरू त्यो हिसाबले चाहिँ रेसिपीहरू बनाइरहेको हुन्छु। अब धेरै नै महँगो लाग्ने, अब बजारबाट 500-600 हजारमा किनेर ल्याउनु पर्ने त्यो रेसिपी चाहिँ गर्दैन। किन भन्दा कुनै बेला मैसँग पनि पैसा हुँदैन, मान्छे भएपछि धेरै समस्याहरू आइरहेको हुन्छ होइन। ल ठिक छ गाइजहरू, यहाँनिर त्यो रेसिपीको भाँडाहरू सबै धुनु छ, सफा गर्नु छ र प्लस फ्रेस पनि हुनु छ, नुहाउनु छ। अनि आजको भिडियो यति नै थियो, एकदमै सेयर गरिदिनु होला। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।